नमस्कार, म केशव प्रसाद चौलागाई ओमकार टेलिभिजनको आज नारी सरोकार कार्यक्रममा फेरि पुनः उपस्थित भएको छु। आज हामीले नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा प्रतिनिधि सभाका माननीय सदस्य माननीय सदस्यसँगको आज हामीले यहाँ छलफलको कार्यक्रम राखेका छौँ। खास गरी भारतका विदेश सचिवको आज नेपालमा भ्रमण भएको छ। लगत्तै 14 गते चीनका रक्षा मन्त्रीको पनि नेपालमा भ्रमण हुन गइरहेछ। यस्तो एउटा अन्तर्राष्ट्रिय गतिविधि बढेको बेलामा हाम्रो प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्य माननीय
सुजिता। सुजिता।
सुजिता शाक्यज्यूसँग आज हामीले यहाँ संवादको कार्यक्रम राखेका छौँ। म सर्वप्रथम सुजिता शाक्यज्यूलाई यहाँ कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
अनि अब यो कोभिडको यो एउटा हाहाकार सँगसँगै नेपालमा चाहिँ जुन किसिमको एउटा राजनीतिक गतिविधि, संसदीय गतिविधिहरू भइरहेका छन्, त्यसलाई चाहिँ नेपालको आफ्नो एउटा राष्ट्रिय अखण्डता, स्वाभिमानको लागि पनि अब तपाईँहरूले अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा बसेर काम गरिराख्नु भएको छ। त यस्तो अवस्थामा अब अहिले जुन विदेश अस्ति पनि अब भारतका दुईटा उच्च स्तरीय प्रतिनिधिमण्डलको भ्रमण भयो र आजै पनि अब विदेश सचिवको भ्रमण भएको छ। अब यो अन्तर्राष्ट्रिय गतिविधिहरूलाई चाहिँ तपाईँको संसदीय समितिले कसरी मूल्याङ्कन गरिरहेछ?
हजुर, यो ज्यादै नै सकारात्मक कुरा हो र स्वागतयोग्य कुरा हो भन्न चाहन्छु। सर्वप्रथम त म आज आउनुभएको विदेश सचिवज्यू, जसले हाम्रो द्विपक्षीय सम्बन्धको समस्याहरू, हामी बिच रहेको पारस्परिक समस्याहरू, सीमा सम्बन्धी समस्याहरू, धेरै विषयलाई लिएर अब विषय अब एजेन्डाहरू त अब अहिलेसम्म प्रष्ट त छैन, तर पनि जसरी अहिले क्रम सुरु भएको छ, उहाँहरू आउने, कूटनीतिक रूपले उहाँहरूको शिष्टाचार भेटहरू गर्ने जुन थालनी भएको छ त्यो स्वागतयोग्य कुरा हो र उहाँको यो भ्रमण सफल पनि रहोस् र द्विपक्षीय हाम्रो सम्बन्ध मित्रवत सम्बन्ध मैत्रीपूर्ण रहोस्, सफल रहोस् भनेर म शुभकामना पनि दिन चाहन्छु।
त्यही त, अब यसमा के छ भने परराष्ट्र मन्त्रालय सँगसँगै अब संसदको चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्ध समिति पनि उति नै सक्रिय होला भनेर जनताले, बुद्धिजीवीहरूले एउटा सोचिराखेको अवस्था छ।
हजुर,
अब विदेश सचिव आउँदै हुनुहुन्छ, नेपालका जस्तो कुन कुन विषयमा छलफल होला भन्ने कुरोहरूमा चाहिँ संसदमा यसो केही छलफल भएको छ छैन?
हाम्रो समितिमा अहिले त्यो खालको छलफल भएको छैन, किनभने तर योभन्दा अगाडि चाहिँ हामीले द्विपक्षीय जुन भारत र नेपालको सम्बन्धको सम्बन्धमा अनि सीमा विवाद जुन सीमाको सम्बन्धमा आइरहेको समस्याहरूको बारेमा यो सम्पूर्ण विषयमा हामीले धेरैचोटि, धेरै पटक, धेरै चरणमा हाम्रो धेरै बैठकहरू बसेको छ समितिमा। त्यस कारणले अहिले तत्काल नबसे पनि तर हामीले विगतमा बसेको हामीले यो सम्बन्धमा के के गर्नुपर्छ, हाम्रो द्विपक्षीय सम्बन्धलाई सुदृढ बनाउनको लागि हाम्रो जुन खालको सीमा विवाद अथवा सीमाको समस्याहरू छ त्यो लामो समयदेखि 140-45 वर्षभन्दा अगाडिदेखिको सुगौली सन्धि पछाडिको जुन समस्याहरू छन् त्यो समस्यालाई हामीले समाधान गर्नको लागि के के गर्नुपर्छ भन्ने सम्बन्धमा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध समितिले धेरै पटक बैठक बसेको छ, धेरै पटक छलफलहरू गरेका छौँ। सघन रूपमा हामीले यो मिनी पार्लियामेन्ट हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा छलफलहरू गरेर हामीले सुझावहरू, सिफारिसहरू गरेका छौँ र निर्देशन पनि हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध दिएको छ।
त्यही त, अब अलि यति कुरो बताउनु भयो, तर सरसर्ती हेर्दाखेरि चाहिँ परराष्ट्र मात्रै सक्रिय भएको है, अरू अरू सक्रिय भएको, तर संसदीय समिति अलिकति सक्रिय नभएको हो कि भनेर जनमानसमा, राजनीतिक वृत्तमा एउटा परेको छ।
हजुर
अब सँगसँगै मैले अघि भने 14 गते चाहिँ अब चीनका रक्षा मन्त्री पनि आउँदै हुनुहुन्छ।
हजुर,
अब उहाँ आउनु, विदेश सचिव जानु, उता भारतको विदेश सचिव जानु, चीनको रक्षा मन्त्री आउनु, यो कुरोले चाहिँ के सुरक्षा, यो क्षेत्रीय सुरक्षा र अन्तर्राष्ट्रिय सम्बन्धमा केही परिवर्तन आउन खोज्या हो?
यो निश्चय नै सकारात्मक कुरा हो, कदम हो, किनभने यो नेपालले चाहेको विषय पनि हो।
हजुर,
किनभने जुन हामीले हाम्रो देशको कालापानी, लिम्पियाधुरा र लिपुलेखको जुन खालको त्रिपक्षीय सीमाको सम्बन्धमा समस्याहरू रहँदै आएको थियो, त्यो समस्याको सम्बन्धमा हामीले अब चासो रहने हाम्रो समितिको त्यसमा अब प्रत्यक्ष संलग्नता भएर हामीले छलफल गर्ने कुराहरू गरिरहेका थियौँ र अब हामीले त्यसमा खास अब अन्तर्राष्ट्रिय सम्बन्ध समिति यसमा सक्रिय भएन कि भन्ने कुरामा मलाई त्यस्तो लाग्दैन, किनभने हामीले अब जुन बेला हुन्छ त्यही बेला मात्रै सक्रिय हुने होइन, त्यो बेलाको हामीले अगाडि नै त्यसको समस्याहरू जुन खालको छलफलहरू भइरहेको थियो, अब हामीले जुन नक्सा सच्याउने कुराहरू गऱ्यौँ, अब कालापानी, लिपुलेक र लिम्पियाधुरालाई हाम्रो नेपालको भूमि हो भनेर हामीले किटानी साथ हामीले निशान छाप पनि परिवर्तन गऱ्यौँ, संसदबाट सर्वसम्मतबाट हामीले पारित पनि गऱ्यौँ। यो सम्पूर्ण कुराहरू भइसकेपछि अब हामीले निर्देशन पटक पटक हामीले निर्देशन गरेर वार्ताद्वारा समस्या समाधान गर्नुपर्छ। वार्ताद्वारा द्विपक्षीय हाम्रो जति पनि जटिल बनिरहेको समस्याहरू छन्, सीमाका समस्याहरू छन्, तिनलाई समाधान गर्नुपर्छ भनेर आह्वान गरिराखेकै हो।
त्यही त अब यिनै कुरो यसै प्रसङ्गमा जस्तो अब भारतबाट अब अहिले विदेश सचिव आउँदै हुनुहुन्छ भनेपछि एउटा राजनीतिक प्रतिको हिसाबमा, प्रशासनिक प्रतियोगितामा, चिनबाट अब रक्षा मन्त्री नै आउँदै हुनुहुन्छ भनेपछि सुरक्षाको हिसाबले त यो दुईजना आउने वातावरण र नेपालको चाहिँ अहिले भारतसँग चाहिँ सीमा विवाद भनौँ, लिम्पोद्वारा लिपुलेको जुन सीमा विवाद सुरु भएको छ, यसले चाहिँ कहीँ जापान र चिनको बिचमा जुन सेन्काउ टापुलाई लिएर जुन किसिमको द्वन्द्व छ होइन, अब द्वन्द्व छ, त्यस्तै द्वन्द्व त सीमाको द्वन्द्व त नेपालमा हुने होइन।
हजुर हजुर, त्यस्तो खालको द्वन्द्वको गुन्जाइस छैन, किनभने अब यो अहिलेको जुन खालको भ्रमणहरू छन् होइन, एउटा कूटनीतिक अब दुई देशीय अब हाम्रो अथवा छिमेकी देशहरूको होइन, हाम्रो यो यही साताभित्र हुने भ्रमणहरू छन्, त्यो भ्रमण हाम्रो चाहना पनि हो, हाम्रो आवश्यकता पनि हो। किनभने हामीले त्यहाँ रहिरहेको समस्यालाई कालान्तरसम्म त्यो समस्या नरहोस्, हाम्रो आफ्नो जुन भूमि हो त्यो भूमिलाई हाम्रो त्यो हामीलाई भूमिलाई सुरक्षित गर्ने कुरामा दुइटै देशको त्यसमा के अरे सहयोग चाहिन्छ, दुइटै देशको त्यसमा चाहिँ समर्थन चाहिन्छ र हामीले त्यो भूमिलाई फिर्ता लिनको लागि।
त्यही त अब यसमा के छ भने हजुर त ए
त्यस कारणले म अलिकति यसलाई टुङ्ग्याउँछु। त्यस कारणले गर्दाखेरि यो कुनै त्यस्तो खालको अब द्वन्द्व निम्त्याउने खालको अथवा त्यसको लागि भन्दा पनि समस्या समाधान गर्नको लागि एउटा चाहिँ हामीले मैत्रीपूर्ण वातावरणमा हामीले छलफल गर्ने, सौहार्दपूर्ण वातावरणमा हामीले छलफल गर्ने कुराहरूमा आधारित छ र यो हाम्रो आवश्यकता र हामीले हाम्रै पहलबाट यसले पटक पटक हाम्रो चाहिँ समितिले अथवा परराष्ट्र मन्त्रालयले कूटनीतिक नोटहरू जारी गरेको थियो र त्यो हाम्रो भूमि हो भन्ने कुरालाई जाहेर गरेर हामीले यति धेरै प्रोसेसहरू राष्ट्रले गरिसकेको छ। जनता र त्यस पछाडि सबै दल सर्वपक्षीय सर्वदलीय जुन बैठकहरू बसेर हाम्रो देशको सम्पूर्ण जनताहरूको एकताबद्ध एउटा आवाज हामीले निकालेर त्यसलाई हामीले हाम्रो भूमिलाई हाम्रो एउटा राष्ट्रिय स्वाभिमान, एउटा समानताको आधारमा, द्विपक्षीय सम्बन्धको आधारमा त्यो हामीले प्राप्त गर्नुपर्छ भन्ने कुराको जुन ग्यारेन्टी हामीले गरेका थियौँ अथवा त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेका थियौँ र त्यो बिचमा लामो समयसँग त्यो छलफलहरू चाहिँ अवरुद्ध भएको थियो कोभिडको कारणले। अब कोभिडको कारणले त्यो छलफल अवरुद्ध भएको भनेर भने पनि अब चिनसँगको सम्बन्धको बारेमा, चिन र भारतको जुन अब लद्दाखसँगको समस्या थियो त्यसको बारेमा द्विपक्षीय उहाँहरूको चाहिँ छलफलहरू भइरह्यो, तर नेपालको बिचमा चाहिँ कोभिडको कारण देखाएर छलफलहरू अवरुद्ध भएको थियो। त्यस कारणले पनि मैले के भन्छु भने अब यो अहिले यो कोभिडको जस अब यो अन्तराल बिचैमा पनि यो छलफलहरू सुरुवात हुनु भनेको सकारात्मक कुरा हो। यसले द्वन्द्वलाई भन्दा पनि सकारात्मक तरिकाले यसलाई निर्णयमा लाने कुरामा अगाडि बढाउनको लागि यो प्रक्रिया नै हाम्रो लागि उचित प्रक्रिया कुरा पनि हो र हाम्रो लागि स्वागतयोग्य कुरा हो।
हो धन्यवाद, एउटा राम्रो धारणा ल्याउनु पनि भयो।
हजुर
अब बिहान पनि मैले राजन भट्टराईजीको अन्तर्वार्ता सुनेको थिएँ, उहाँले पनि अब डिस्प्युटहरूको बिचमा पनि हामीले हाम्रो सम्बन्धलाई अगाडि बढाउँदै लानुपर्छ भन्ने यो खालको वातावरण भएन भने चाहिँ मैले अघि भने जस्तो जापान र चिनको बिचको जुन सेन्काउ टापुको जुन लिएर बेला मौकामा झडपै हुन्छ, त्यस्तो स्थिति पनि हुने सम्भावना छ कि भनेर हामीले संशय एउटा लेखकको हिसाबले सुरक्षामा द्वन्द्वमा हामीले लेख्ने हिसाबले हामीलाई लाग्ने कुरो हो।
हजुर हजुर, हो पर्छ। हजुर हजुर हजुर
अब यसै प्रसङ्गमा के छ भने अलिकति सतर्कता अपनाइएन
हजुर हजुर।
भने अर्को सुशिक्षित हुने पनि वातावरण बनेन भने, जस्तो तपाईँको अब सीमाको विवाद भयो, अब सीमा सम्बन्धी निर्णय पनि भयो, त्यसपछि चाहिँ के भनेदेखि सीमा सम्बन्धी अध्ययन गर्ने टोली बनाउँदाखेरि मान्छेले अलिकति नमिलेको जस्तो भयो। त्यस्तो कुरोमा चाहिँ संसदको तपाईँको जुन अन्तर्राष्ट्रिय सम्बन्ध समिति छ, सबै घटनाहरू चाहिँ रेकर्डेड हुने, को मान्छे होइन उसँग कसको ज्ञान छ त्यसलाई परिचालन गर्ने कुरोमा संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पनि उनीहरूसँग सहकार्य गर्ने, डायलग गर्ने कुरो चाहिँ हामीले अलिक कम देख्यौँ। किनभने अभ्यासै नभएको कि, सरकारको पनि त्यो तयारी नभएको कि, सिङ्गो संसदको पनि त्यो एउटा अवधारणा विकास नभएको हो कि भनेर आम बुद्धिजीवीहरूले जनताहरूले त्यो कुरोलाई हेरिरहेछन्। यसै प्रसङ्गमा बढी से बढी यस्ता विषयको जानकारी चाहिँ लिपिबद्ध गर्नुपर्ने काम चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध समितिको हो कि होइन?
होइन, यसमा के हुन्छ भने अब समितिको भनेको अब हामीले त्यससँग जुन हाम्रा चाहिँ समितिका सदस्यहरू हुनुहुन्छ उहाँहरूको बिचमा हामीले सघन रूपमा छलफल गर्ने, सुझाव दिने होइन, त्यस्तो सरकारको के अरे
तपाईँलाई पनि सहयोग भएन कि भन्न खोजेँ हामीले नि, सरकारबाट संसदबाट त्यो खालको सहयोग भएन कि, इभन परराष्ट्र मन्त्रालयले पनि सहयोग गरेन कि?
त्यो खालको त भन्न मिल्दैन, किनभने हामीले मन्त्रालयसँग अब त्यो सहकार्य गर्ने कुरामा मन्त्रालयकै मन्त्रीज्यूहरू हामीले आमन्त्रित गरेर बैठकमा प्रश्न पार्ने कुराहरू पटक पटक गरेकै छौँ होइन। त्यस कारणले अब त्यसमा उहाँहरूले चाहिँ हामीलाई सहकार्य नै गरेन कि भन्न त मिल्दैन, किनभने उहाँहरूले हामीलाई के अरे हामीले मन्त्रीज्यूहरूलाई बोलाएरै यसबारेमा छलफल गराउने गरेका छौँ, स्पष्ट पार्ने कामहरू पटक पटक भएको छ। त्यस कारणले अब हुनसक्छ अब केही कुराहरूमा अब एक्सर्साइज गर्ने, गृह कार्य गर्ने कुरामा अलिकति सामूहिक टिम बनाएर जाउँ भन्ने सुझाव पनि हामीले दिएका थियौँ होइन।
ए हजुर।
त्यसमा चाहिँ अब देशका हाम्रा अब वरिष्ठ विज्ञहरू, यो सीमा क्षेत्रको विज्ञहरू र अनेक अब यो विभिन्न खालको डिस्प्युटको बारेमा, समस्याको बारेमा अलिकति जानकार व्यक्तित्वहरूलाई हामीले राखेर विज्ञहरू सहितको टिम बनाएर गर्नुपर्छ भनेको सुझावहरू हामीले दिएका थियौँ। मलाई लाग्छ अब त्यो सबै कुरा त अब हामीले अब भनौँ न सरकारको निकायबाट, सरकारबाट त्यो गर्दै नगरेको पनि होला भन्ने लाग्दैन, किन नगरेको भएदेखि अहिले हामीले यो परिणाम पनि पाउने थिएनौँ। यो अहिले जुन परिणाम अब दुइटै देशबाट चाहिँ उहाँहरूको भिजिट गर्ने र छलफल गर्ने तहमा जुन आएको छ त्यो चाहिँ हामीले दिएको, समितिले दिएको निर्देशन अन्तर्गत नै त्यो कार्यान्वयन भएको भन्ने ठान्छु म चाहिँ।
जस्तो अब अहिले जुन विश्वनाथ उप्रेती नीति अनुसन्धान प्रतिष्ठानको अध्यक्षको नेतृत्वमा जुन सीमा अध्ययन गर्ने टोलीले जुन बनाएको थियो त्यसले प्रतिवेदन पनि सरकारलाई दिइसक्यो, त्यो विषयमा अलिअलि केही जानकारी हल्का केही छ कि?
हजुर हजुर हजुर, गरिसकेको छ। धेरै त्यसले हामीले चासो पनि लिएको थियौँ। पहिला सुरुमा नै हामीले कमिटी बन्ने बित्तिकै पनि समितिको तर्फबाट उहाँहरूलाई हामीले औपचारिक त होइन अनौपचारिक ढङ्गले उहाँलाई भेटेर हाम्रो सभापतिज्यूसहित हामीले केही साथीहरूसँग भेटेर हामीले सुझावहरू पनि राखेका थियौँ। अब जुन प्रमाणहरू जुटाउने सम्बन्धमा होइन, अब यो चाहिँ अब धेरै लामो समयको अन्तरालमा चाहिँ हाम्रा प्रमाणहरू अब कता कता परे भन्ने खालको र अब सरकारको जुन खालको धेरै समय धेरैवटा सरकारहरू परिवर्तन भइरहने, अब धेरैवटा सरकार अब देशले बेहोर्यो, त्यस कारणले अब त्यसको बारेमा त्यसलाई सुरक्षित गर्ने कुरामा कमी रहेको हो। त्यस कारणले गर्दाखेरि त्यो प्रमाणहरू जुटाउनको लागि गर्ने क्रममा हामीले गर्नुपर्ने, समितिले गर्नुपर्ने ठाउँमा कहाँ कहाँ ती प्रमाणहरू हुन सक्छन् भन्ने बारे सम्भावित ठाउँहरूको बारेमा पनि हामीले लिङ्क गर्ने र जोड्ने कुराहरूमा र सँगसँगै हामीले चाहिँ कुन कुन तरिकाले त्यसलाई चाहिँ प्रमाणहरू जुटाउन सकिन्छ भन्ने कुराहरूमा छलफल गरेर उहाँहरूलाई सुझावहरू पनि दिएका थियौँ। त्यस कारणले पनि हामीसँग जस अब सम्बन्ध छ, जानकारी पनि छ।
सम्बन्ध छ। अच्छा, अर्को चाहिँ के छ भने अब खास गरी अब भनौँ न 72को संविधान आएपछि अब तिनै तहको सरकारहरू अस्तित्वमा आएको छन्, संसदको गतिविधि बढाया छ, तर संसदको गरिमा र सर्वोच्चताबारे जनतामा उत्साह र ज्ञान अलिकति कम पाइन्छ क्या।
हजुर।
यसमा कसको, तपाईँको संसदकै भूमिका त्यो कारणले हो कि सरकारले हो कि के कारणले हो, यसको दोषी को होला जस्तो लाग्छ?
यसमा चाहिँ अब सबै पक्षको बराबरी नै भूमिका हुन्छ भन्ने लाग्छ, किनभने पब्लिक स्तरमा एउटा चाहिँ जनस्तरमा पनि त्यो खालको सरकारले जिम्मा लिएकै छ नि, प्रतिनिधिहरू जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, सरकार पनि छँदैछ, हामीले मात्रै यसमा कति चासो लिनु पर्ला र भन्ने खालको त्यो खालको अलिकति पाइन्छ। तर केही समूहहरू जो चाहिँ अब त्यसै विषयमा अब काम गरिरहनु भएको छ निरन्तर रूपमा, अब उहाँहरूको सरोकार हुने भयो, उहाँहरू त अब जोडी नै राख्नुहुन्छ। तर पनि सर्वसाधारणको बिचमा चाहिँ यो सम्पूर्ण कुरा, किनभने अब परराष्ट्र सम्बन्ध भन्ने कुरा चाहिँ अलिक जटिलै हुँदो रहेछ होइन, किनभने यो बुझ्न पनि अलि बुझ्न र बुझाउन पनि यो कुराहरू अलिकति कठिनै हुन्छ, किनभने त्यो तल्लो स्तरमा अब हामीले ग्रामीण स्तरसम्म अथवा तल्लो ग्रासरुट लेभलसम्म जानको लागि त्यति सम्भव पनि हुँदैन।
जटिलै हुन्छ।
त्यस कारणले हामीले एउटा सर्टेन लेभलसम्मै जाने हो र त्यो। तर अब हामीले कहिले कदाचित हामीले चाहिँ अब समस्याहरू आएको बेलामा जस्तै अब त्यो सीमाको विवादहरू भयो अथवा हाम्रो दुई देशबिचको जनताहरूको बिचमा चाहिँ एक प्रकारको भनौँ न सीमामा कहिलेकाहीँ झडपहरू हुन्छन्, यस्तो बेलामा चाहिँ त्यो अलि ज्वलन्त भएर अगाडि देखिन्छ। होइन भने प्रत्यक्ष रूपमा उहाँहरू चाहिँ संलग्न हुने भनेको समस्या खडा भइसकेपछि मात्रै त्यो खालको चासो देखिँदो रहेछ, होइन भने अरू बेलामा खासै त्यति धेरै चासो देखिँदैन, त्यो स्वाभाविक पनि हो। अब तर हामीले अब यसलाई जनजागरण र चेतना फैलाउने कुरामा चाहिँ सरकारले पनि जनप्रतिनिधिहरूले पनि गर्नुपर्छ र अब यो प्रशिक्षणहरू मार्फत अब खास गरी हाम्रो अब विभिन्न पार्टीको च्यानलहरू छन् तिनले गर्नुपर्ने हो। तर अहिले त्यो खालको कामहरू अब हाम्रो चाहिँ पार्टीको एकता अझै पूर्ण रूपमा सकिसकेको छैन। अब सबै जनसङ्गठनहरू पनि अब एकताको प्रक्रियामा तलसम्म पुगिसकेको छैन। त्यस कारणले अब प्रशिक्षणहरू जुन रफ्तारमा हुनुपर्थ्यो, जुन तरिकाले अब जनचेतना फैलाउने, जनस्तरमा जाने, कार्यकर्ताको माध्यम हुँदै जनतासम्म जाने खालको एउटा चाहिँ संरचना प्रणाली थियो, त्यो प्रणाली अहिले अवरुद्ध भएको छ। त्यो अवरुद्ध भएको कारणले पनि यी यस्ता खालका कुराहरू चाहिँ जनस्तरसम्म पुर्याउनलाई समस्या भएको छ।
अब यसै क्रममा जस्तो अब भारतसँगको सीमा विवादका कुरो, लिपुदाको कुरो जति चर्चामा आए त्यस विषयमा एउटा क्रम अगाडि बढेको छ।
हजुर
उता चिनसँग पनि सीमा मिचेको छ चिनपट्टिबाट भनेर जुन किसिमको के नेपाली काङ्ग्रेसको सांसदले उठाएको कुरोमा चिनको राष्ट्रिय एउटा पत्रिकाले पनि होइन, सरकारी नै पत्रिकाले पनि के भनेदेखि असहमति जनाएको, यहाँबाट चिनिया राजदूतबाट नेपालबाट पनि राजदूतबाट वक्तव्य आएको भनेर छ।
हजुर हजुर हजुर।
यो विषयमा कतिको रेकर्ड राखेको छ समितिले?
समितिमा त्यो जानकारी छ होइन, हाम्रो छलफल पनि भएको थियो यस विषयमा। अब समितिको एजेन्डा नै बनाएर हामीले छलफल पनि गरेका थियौँ। तर त्यस विषयमा हाम्रो परराष्ट्र मन्त्रीलाई नै उपस्थिति गराएर हामीले कुराकानी गर्दाखेरि त्यो खालको समस्या छैन, चिनसँगको समस्या हामीले स्पष्ट त त्यो देखिएको छैन भन्ने कुरालाई प्रस्ट्याउनु भएको छ। त्यस कारणले गर्दाखेरि अब
तैपनि सांसदले पार्टीले उठाएको कुरोलाई सम्बोधन गर्ने
होइन, त्यो सम्बोधन गर्ने क्रममा नै समितिको बैठक डाकिएको थियो।
डाकेको
त्यो डाकेर परराष्ट्र मन्त्रीले नै प्रश्न पार्नु भएको थियो।
मतलब खोज्ने क्रम जारी छ कि खोज्ने क्रम बन्दै गरिसक्यो परराष्ट्र मन्त्रीले जवाब दिएपछि?
होइन, त्यस्तो कुरा त होइन। अब त्यो अब त्यस्तो अहिले तत्काल त्यस्तो खालको समस्या देखिएको छैन प्रष्ट रूपमा होइन।
होइन।
अब त्यो क्षेत्रको अब सीमारेखा सीमामा बस्ने अब त्यहाँका जनताहरू भनौँ न, अब उहाँहरूले पनि त्यो ढङ्गले उठाएको हामीले पाएका छैनौँ।
अब यो कुरोमा फेरि पनि पछि आउँला। अब अलिकति यो प्रदेश नम्बर 5, अब तपाईँ के भने र त्यहाँको लुम्बिनी जुन हाम्रो होइन बुद्धको जन्मस्थल भएको हुनाले अब अन्तर्राष्ट्रिय चासो पनि हो, नेपालको इज्जत पनि हो है।
हजुर, लुम्बिनी प्रदेश। हजुर हजुर
अब त्यहाँको मुख्यमन्त्री तपाईँको श्रीमान नै हुनुहुन्छ शङ्कर पोखरेलज्यू है।
हजुर
अब सवाल के छ भनेदेखि लुम्बिनी चाहिँ नेपालको मात्रै होइन विश्वको चासो केन्द्र हो।
हजुर
अब लुम्बिनीको र गौतम बुद्धको लाई चाहिँ संसारमा पुर्याउने हिसाबले सम्पदा र धार्मिक टुरिज्मको सँगसँगै नेपाल भारतको सम्बन्धलाई पनि घटाउन चाहिँ अलिक समुद्र बनाउन त्यो लुम्बिनीलाई विकास गर्ने, लुम्बिनीलाई उपयोग गर्ने कुनै योजना छ कि छैन प्रदेश 5 को उसमा?
हजुर। एक त त्यो छ नै भन्नुपर्छ, किनभने अब त्यसमा खास गरी अब अहिले खास अब लुम्बिनी चाहिँ अहिले अब विश्व सम्पदा सूचीकृत सांस्कृतिक क्षेत्रमध्येको हो।
हजुर।
त्यो अब केन्द्रको अथोरिटीभित्र पर्छ। त्यस कारणले अब केन्द्रको अथोरिटीभित्र परे पनि तर त्यहाँ अवस्थित भएको लुम्बिनी प्रदेशमा अवस्थित भएको र लुम्बिनीकै नामबाट प्रदेशको राजधानी समेत अब अहिले नामाकरण भइसकेको अवस्थामा प्रदेश पाँचको लुम्बिनीको भनौँ न, लुम्बिनीको चासो, लुम्बिनी प्रदेशको चासो नहुने कुरै भएन। त्यस कारणले त्यहाँ अब लुम्बिनी विकास कोष छ, लुम्बिनी विश्वविद्यालय छ होइन, उहाँहरूसँगको सघन अब कामहरू गर्ने सम्बन्धमा छलफलहरू गर्ने, अब त्यस पछाडि अब अन्तर्राष्ट्रिय स्तरमा त्यसलाई चाहिँ अब उहाँहरूको काममा सहयोग गर्ने, संयोजन गर्ने कुराहरूमा लुम्बिनी प्रदेशले गरिरहेछ।
होइन, सङ्घले गरिरहेको काम बाहेक कुनै योजना ल्याएको छ कि छैन प्रदेशले भन्न खोजेँ मैले।
होइन, त्यो निश्चित रूपमा छ धेरै कुराहरू।
किनभने अहिले चाहिँ सङ्घले भनिहाल्यो, उहिले पनि विकेन्द्रीकरणको अवधारणा अनुसारले प्रान्त र प्रदेश र के भने सङ्घको हिसाबले अब अधिकार पनि बढी छ, चासो पनि बढी हुनु पर्यो।
हजुर
फेरि त्यसमा अन्तर्राष्ट्रिय महत्त्वको कुरो त्यो हो।
हजुर हजुर।
अब केन्द्रबाट चाहिँ अलिकति चासो कम भयो भने प्रदेशले अलिकति बढी सक्रिय बनाएर
त्यसमा एकदमै गरेको छ, त्यसमा प्रदेशले गरेको छ। किन गत साल मात्रै पनि अब लुम्बिनी भ्रमणलाई अब हाम्रो चाहिँ राष्ट्रिय स्तरको अब जुन भिजिट 2020 को योजना थियो, तर अब त्यो हामीले कोभिडको कारणले स्थगित भयो। तर गत साल 76को वैशाखबाट नै 76को सालभरि नै के अरे लुम्बिनीमा प्रत्येक महिना त्यहाँ चाहिँ के अरे त्यहाँ चाहिँ जाने, त्यहाँबाट अब कार्यक्रमहरू गर्ने र अब त्यस पछाडि पर्यटकहरूलाई त्यसमा आकर्षित गर्नको लागि विभिन्न खालको कार्यक्रमहरू गर्ने। त्यति मात्रै नभएर अब लुम्बिनी विश्वविद्यालयसँग सहकार्य गरेर त्यसमा अब अहिले विभिन्न खालको अनुसन्धानमूलक कामहरू गर्ने र त्यहाँको जीवन्त संस्कृतिहरूलाई जस्तै अब मूर्त र अमूर्त संस्कृतिहरूलाई कसरी जोड्ने भन्ने बारेमा पनि छलफलहरू भएको थियो। अनुसन्धान गर्ने कुराहरूमा जस्तै अहिले स्कलरसिपहरू दिने, खास गरी स्कलर त्यहाँ चाहिँ लुम्बिनी बौद्ध विश्वविद्यालयमा यसमा रिसर्चहरू गर्ने, अब यसमा चाहिँ प्रदेशकै बजेटबाट स्कलरसिपहरू पनि राखेको छ।
त्यो के प्रदेशकै बजेटबाट हो?
र त्यति मात्रै नभएर अब मलाई लाग्छ बजेटहरू नै छुट्याएर सहकार्य गर्ने काम गरेको छ। त्यति मात्रै होइन, अरू चाहिँ अब लुम्बिनीको जुन परिसर छ होइन, लुम्बिनी परिसरभित्र वृक्षारोपण गर्ने, अब त्यहाँ कृषि के अरे हाम्रो चाहिँ कृषि भूमि सहकारी मन्त्रालय त्यहाँको प्रदेशको मन्त्रालयले नै अब त्यहाँ चाहिँ एकदमै बृहत रूपमा हजारौँ बेर्नाहरू त्यसपछि सशरीर भौतिक रूपमा पनि प्रदेश सरकार नै त्यहाँ उपस्थित भएर पनि वृक्षारोपण गर्ने कामहरू, लुम्बिनी विकास कोष, त्यस पछाडि अब रक्षा हाम्रा चाहिँ अब सुरक्षा निकायहरूसँग सँगैसँगै गएर बसेर त्यस्तो कार्यक्रमहरू गरिरहेछ।
अहिले 5 नम्बर प्रदेशले के यो आफ्नो विकासको लागि अन्तर्राष्ट्रिय क्षेत्रसँग सिधै पनि सम्बन्ध बढाएर कार्यक्रम गरेको छ?
हजुर, निश्चित रूपमा गरेछ।
को चिनसँग पनि छ कि भारतसँग पनि छ कि?
त्यसमा चिनमा अब सिचुवान प्रदेशसँग, खास गरी सिचुवान प्रदेशसँग अब उहाँहरूको चाहिँ एउटा फ्रेन्डसिप बनेको छ होइन।
हजुर,
त्यो अब एउटा चाहिँ त्यो सम्बन्ध प्रदेश बिचको मितेरी साइनोको हिसाबले त्यो बनेको छ।
प्रदेश प्रदेश बिचको, यताको लुम्बिनी प्रदेश, उताको सिचुवान प्रदेश, मित्री सानो भनौँ।
त्यस कारणले अब यसै कुरामा पनि अब यो लुम्बिनीसँगको मुख्य हाम्रो एजेन्डा भनेको लुम्बिनी नै हो, किनभने उहाँहरू पनि अब सिचुवान पनि खास अब धार्मिक, सांस्कृतिक र अब आर्थिक हिसाबले पनि उनीहरू प्रत्यक्ष रूपमा लुम्बिनीमै तपाईँहरू अब जुन अहिले भैरहवामा गौतम बुद्ध विमानस्थल बनिरहेको अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ, त्यो विमानस्थलमा प्रत्यक्ष आउने वातावरण मिलाउनुहोस्।
हजुर,
हामी धेरैभन्दा धेरै हामी चाहिँ लाखौँको सङ्ख्यामा हाम्रो यहाँको सिचुवानवासी अथवा चिनको जनताहरू प्रत्यक्ष रूपमा त्यहाँ भिजिट गर्न चाहन्छन्, किनभने अब उहाँहरूको इतिहास र अब नेपालको र अब त्यस पछाडि चिनको इतिहासमा अब यो धार्मिक अथवा बौद्ध धर्मसँग जोडिएर ह्वेनसाङदेखि लिएर फायानदेखि लिएर धेरै त्यस्तो अब सांस्कृतिक यात्रीहरू थिए होइन, र उहाँहरूले जोडेको सम्बन्धलाई सम्झिँदै पनि अहिले पनि त्यो कुरालाई निरन्तरता दिने कुरामा उहाँहरू एकदमै बढी मात्रामा चासो राख्नुभएको छ उहाँहरूले। र अब हाम्रो चाहिँ अब विडम्बना नै भन्नुपर्छ, कोभिडको कारणले अब यही अब गत असार साउनमै हामीले सञ्चालन गर्नुपर्ने हाम्रो चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल सुरुवात हुन सकेको छैन, तर पनि अब 98% भन्दा बढी काम भइसकेको छ भन्ने कुरा आएको छ र त्यसलाई चालु गर्ने क्रममा छ।
त्यो त भारतको सीमाको पनि नजिकै पऱ्यो तराईमा।
भारतको सीमा पनि त्यसरी नै भारतको सीमामा पनि सँगैसँगै अब कुराहरू भइरहेको छ।
त्यसो जसो यता सिचुवान प्रान्तसँग चाइनासँग के अरे मैत्री एउटा होइन मितेरी साइनो लगाए जस्तै भारतको पनि कुनै प्रान्तसँग या त्यस्तो गर्ने छैन।
हजुर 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 हजुर। अहिले त्यो कुरा चाहिँ भइसकेको छैन। उत्तर प्रदेश र बिहार अब उहाँहरूसँग छलफल गर्ने खालको तहमा त्यो गृह कार्य चाहिँ भएको देखेको छु।
जस्तो अब लुम्बिनी सर्किटको कुरो पनि आउँछ,
हजुर, लुम्बिनी सर्किटमा त्यो निश्चित रूपमा जोडिएको छ त्यो त।
जस्तो अब तिनवटा बुद्धका चारवटा महत्त्वपूर्ण ठाउँमध्येमा जन्मस्थान नेपालमा, तिनवटा ठाउँ त भारतमै पर्दो रहेछ।
हजुर हजुर। भारतमा हजुर हजुर।
त्यसैले अब ल्यान्ड अफ the Buddha अनि के अरे बर्थ प्लेस अफ the बुद्धको जुन छ नि
त्यो एकदमै छ। त्यो चाहिँ अब राष्ट्रिय स्तरमा पनि त्यो योजना हाम्रो चारवटा जुन तीर्थस्थललाई जोड्ने कुराहरू छ भने अब 5 नम्बर लुम्बिनी प्रदेशले पनि त्यसलाई महत्त्वपूर्ण एउटा स्ट्राटेजी बनाएर अगाडि बढेको छ।
तीर्थ, त्यही त यो कुरोलाई चाहिँ अलिकति नेपाल भारतको सम्बन्धलाई सामान्यीकरण गर्नेतर्फ पनि हल्का एक स्तर दुई स्तर अगाडि बढाउनमा चाहिँ यो परराष्ट्रसँग संयोजन गरेर हुन्छ कि होइन, प्रदेशले कसरी यसलाई अगाडि बढाउला भन्ने चाहिँ अब हाम्रो अलिकति चासो छ त्यसमा।
हजुर हजुर। हजुर, त्यो निश्चित रूपमा गर्न पनि सकिन्छ। अब त्यसलाई हामीले अब गृह कार्य कम भएको भए त्यसलाई अलिकति रफ्तार बढाएर जाउँ भन्न पनि सकिन्छ र नगरेको चाहिँ होइन, गरिरहेको पनि छ। किनभने अब यहाँ चाहिँ अब भारतको सामान्य प्रधानमन्त्री मोदी आउँदाखेरि पनि त्यो खालको कुराहरू प्रत्येक पटक हाम्रो चाहिँ उहाँहरूले इम्फासिस दिएरै गर्नुभएको छ र लुम्बिनीमा भिजिट गर्ने चाहना पनि गर्नुभएको छ। अब धेरै कुराहरू त्यो खालको कन्भर्सेसनहरू भइरहेको छ।
त्यो जसरी जनकपुरमा होइन नरेन्द्र मोदीजी आउन इच्छा गर्नुभयो, त्यस्तै लुम्बिनीमा आउँछु भन्नुभयो भने प्रदेश सरकारले बढी सक्रियता लिन्छ लिँदैन?
त्यो त स्वाभाविक रूपमा अब गेस्टहरू जो भए पनि होइन, हाम्रो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको अब छिमेकी देशहरू आउँदाखेरि अथवा बाह्य अन्तर्राष्ट्रिय जगतका जोसुकै पनि प्रमुखहरू आउने भयो भनेदेखि त्यहाँ स्वागत नगर्ने कुरै हुँदैन।
हजुर,
प्रदेशले स्वागत पनि गर्छ अब राष्ट्रिय स्तरमा पनि र अब प्रदेश सरकारले पनि गर्छ।
होइन अलिकति आफै पहल गरेर कि अलिकति छिटो भइदियो हुन्थ्यो भन्ने हिसाबले अलिक राम्रो केन्द्रलाई, जस्तो अब केन्द्रमा अलिक डिस्प्युटै भएको बेलामा पनि प्रधानमन्त्रीहरू नआउन सक्छन् होइन, त्यस्तो विभिन्न नकारात्मक वातावरण भएको बेलामा पनि प्रदेशले चाहिँ अलिकति सक्रियता भएर उताको हाई लेभल हाई अथोरिटीलाई ल्याउने, त्यसमा पनि प्रधानमन्त्रीले ल्याउन चाहने चाहिँ
हजुर। तर यस्तो हुँदो रहेछ, अब परराष्ट्र सम्बन्धमा अब धेरै अधिकार चाहिँ अब केन्द्रले नै त्यो खालको पहलहरू गर्नुपर्ने हुन्छ। परराष्ट्रसँग के अरे अब प्रदेश सरकारसँग प्रत्यक्ष रूपमा त्यो डायलग गर्ने खालको अथोरिटी हुँदैन। त्यस कारणले पनि त्यो केन्द्रले नै गर्नुपर्ने हुन्छ, सङ्घीय केन्द्रीय सरकारले नै त्यससँग पहल गरेरै गर्नुपर्छ।
त्यो प्रदेशले अलिक तताइरहेको भने त केन्द्रले आन्तरिक कुरो।
तताउने कुरा त त्यो आन्तरिक कुरा होला, आन्तरिक कुरा त्यति प्रत्यक्ष बाहिर आउने कुरा भएन, तर अब त्यसमा पहल त भएको छ।
हजुर हजुर। अब तपाईँ अन्तर्राष्ट्रिय सम्बन्ध समितिको पनि सदस्य भएको नाताले अब विभिन्न उपसमितिहरू पनि बनाउनु भएको होला। अब यो संस्कृति जो हाम्रो जुन छ नेपालको संस्कृति र सम्पदा चाहिँ यो अन्तर्राष्ट्रिय चासोको विषय छ र धार्मिक पर्यटनको स्रोतको रूपमा छ।
हजुर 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 हजुर।
अब यो संस्कृति सम्पदा र धार्मिक पर्यटनलाई चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्धसँग जोड्ने हिसाबले कुनै केही कार्यक्रमहरू गर्नुभएको छ संसदबाट?
एकदमै धेरै छ त्यसमा त। अब सबभन्दा पहिलो हामीले चाहिँ समिति सभापति पनि हाम्रो चयन नहुँदाखेरि अब हाम्रो चाहिँ अब पूर्व के अरे सामान्य प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो माधव नेपाल, सिनियर सिटिजनको हिसाबले उहाँ हाम्रो समितिको सभापति केही समय हुनुभएको थियो। उहाँ हुने बित्तिकै नै हामीले सांस्कृतिक क्षेत्रको अनुगमन गर्ने, खास गरी अब हनुमान ढोका क्षेत्रको परिसरको चाहिँ अध्ययन अनुगमन गर्ने खालको कामहरू सुरु भयो। रानी पोखरी त्यस्तै विभिन्न ठाउँहरू सांस्कृतिक कुराहरूमा हामीले सुरुवात गरेका थियौँ र हामीले रिपोर्ट पनि हामीले तयार गरेर त्यो सुझाव पनि हामीले दियौँ मन्त्रालयमा। त्यस्तै गरेर त्यस पछाडि हाम्रो अब पछिल्लो अब सभापति हाम्रो पवित्रा निरौला खरेल हुनुहुन्छ। उहाँ भइसकेपछि हामीले के अरे अहिले विश्व सम्पदा सूचीकृत सांस्कृतिक क्षेत्र अध्ययन अनुगमन उपसमिति भनेर बनेको छ। त्यसले अहिले हाम्रो अब खास गरी अहिले काठमाडौँ उपत्यकामा 7वटा र लुम्बिनी गरेर 8वटा हाम्रो चाहिँ सांस्कृतिक क्षेत्रको अध्ययन अनुगमन भइरहेको छ। र अब यो यसको चाहिँ अब बृहत एउटा क्षेत्र भएकोले, दायरा भएकोले गर्दाखेरि हामीले निश्चित जुन समय दिएको थियो त्यो समयभित्र नसकेर समय थप गरेर त्यसलाई चाहिँ अध्ययनहरू गरिरहेका छौँ र अब त्यो हामी प्रतिवेदन दिने तयारीमा छौँ। त्यस कारणले हामीले यसमा सांस्कृतिक जुन त्यसमा मूर्त अमूर्त संस्कृति सबै ठाउँको, खास गरी अब काठमाडौँका 3वटा अब भक्तपुर, पाटन र ललितपुरको दरबार स्क्वायर भयो, त्यसै गरी अब पशुपतिनाथ, स्वयम्भूनाथ, चाँगुनारायण, बौद्धनाथ अनि लुम्बिनीको पनि अब 4वटा क्षेत्र लुम्बिनी भयो, त्यसबाट तिलौराकोट अनि अब रामग्राम, देवदह, यी सम्पूर्ण ठाउँहरूको हामीले क्षेत्र के अरे अब स्थलगत अध्ययन गर्ने कामहरू गऱ्यौँ र त्यस पछाडि हामीले अब अहिले प्रतिवेदनहरू तयार गरिरहेका छौँ। त्यसलाई संस्थागत ढङ्गले कसरी त्यसलाई व्यवस्थित बनाउने, पारदर्शी बनाउने, सुशासनयुक्त बनाउने भन्ने कुरामा पनि हाम्रो त्यसमा चासो रहेको छ। त्यसमा पनि अझै कतिपय हाम्रो जुन अब सांस्कृतिक क्षेत्रहरू अब धरोहरहरू छन्, अब जुन चाहिँ अब पर्यटकीय हिसाबले अति नै आकर्षक, अब हाम्रो पहिचान भन्नु नै त्यही कुराहरू नै छ। त्यस कारणले राष्ट्रको पहिचानको रूपमा रहेको हाम्रो कला संस्कृति मूर्त अमूर्त, त्यसमा पनि खास अब नेपालमा अब मान्छे के अरे विदेशीहरूले रमाउने एउटा मुख्य कुरो भनेको अमूर्त संस्कृति हो। मूर्त त देखिने मूर्तिहरू जुन कलाहरू भयो भनेदेखि अमूर्त संस्कृतिमा जुन जीवन्तता छ, एउटा आस्था छ, यहाँको जनताहरूले गर्ने जनताहरूको व्यवहारहरू छ, संस्कारहरू छन्, त्यसप्रति आकर्षित भएर नेपाल घुम्न आउने हो। त्यस कारणले गर्दाखेरि त्यो खालको हाम्रो चाहिँ चासोलाई सम्बोधन गर्ने गरी हामीले विशद अध्ययन अनुगमनहरू गरेर त्यसको रिपोर्टहरू तयार गर्दैछौँ।
अब तपाईँ त्यही त अब यत्रो सुन्दाखेरि होइन रोचक पनि छ, लाभदायी कुरो पनि देखिन्छ, सम्पदा र के अरे संस्कृति सम्बन्धी यति राम्रो अध्ययन गर्दै हुनुहुन्छ जसको सम्बन्ध चाहिँ भोलि अन्तर्राष्ट्रिय क्षेत्रमै पनि पुर्याउन सकिन्छ।
हजुर हजुर
त हामीले पनि हाम्रो सम्पदा भनेर ललितपुरको 4 वार्डको मात्रै 101वटा मन्दिरको सम्पदाहरूको हामीले अध्ययन गऱ्यौँ।
हजुर हजुर
यो अध्ययन गरेपछि के निष्कर्ष निस्क्यो भन्दा चाहिँ ललितपुर चाहिँ कस्तो देख्यो भन्दा चाहिँ Lalitpur a centre of creation, heritage and knowledge, क्या सृष्टि, ज्ञान र तपाईँको यसको सम्पदाको चाहिँ विश्व केन्द्र नै देखिन्छ ललितपुर।
हजुर हजुर हजुर
अब यो स्तरलाई नै उठाउनमा चाहिँ नि जस्तो नेपाल पर्यटन बोर्डलाई जानुहोस्, उनीहरूले विदेशी अरू अरू भ्रमणको कुरो गर्छ, सम्पदा कुरो गर्दैन।
हजुर हजुर
त यो जुन हामीले कमी देखाएका छौँ, यो कमी देखेको कुरोलाई अब संसदको यो तपाईँको समितिबाट यो सम्पदालाई चाहिँ विश्व पहिचान बनाउने कुरोमा के के योजना गर्न सक्नुहुन्छ होला?
हजुर हजुर। मुख्य गरी त अब त्यहाँको हाम्रो जुन पूर्वाधारहरू छ होइन, पूर्वाधारलाई एकदमै व्यवस्थित गर्नुपर्ने, अब त्यहाँको सूचना प्रवाहको कुरालाई व्यवस्थित गर्नुपर्ने र अर्को चाहिँ अब हामीले अमूर्त संस्कृति जो भनेका छौँ त्यसभित्रको ज्ञानको पक्षहरू होइन।
अब अमूर्त संस्कृतिमा तपाईँलाई सुनाइदिउँ म, जस्तो कार्तिक नाच छ ललितपुरमा, यस्तो दिव्य आज पनि त्यो हिरण्यकश्यपको र प्रहलादको कथा त्यो सत्य हो भनेर प्रमाण गर्ने चाहिँ कार्तिक नाच हो।
हजुर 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 हजुर
अब यस्ता चिज छन् त्यहाँ। अब त्यस्तै अब नृसिंहको मन्दिरहरू छ त्यहाँ, नृसिंह जात्रा हुन्छ ललितपुरमा।
हजुर।
नृसिंह एउटा भगवान्को विषयमा मात्रै देखायो भने भारतबाट कम्तीमा सालमा 1 करोड धार्मिक पर्यटन त त्यो नृसिंह हेर्न मात्रै आउने खालका छन्, सारा दक्षिण भारत नृसिंहलाई मान्छ। त यो खालको प्लान भएको देखिएन हामीले कि।
अब एउटा होइन, यस्तो छ, यसमा हो समस्या छ। अब यसलाई हामीले त्यसमा सम्बोधन गर्नुपर्छ प्रतिवेदनमा भन्ने कुराहरू त्यसमा राखेका पनि छौँ। के छ भने अब त्यो चाहिँ हराएर गएको, अब त्यो 30औँ वर्ष अब द्वन्द्वकालमा त सबैभन्दा धेरै हाम्रा सांस्कृतिक अब त्यो अभ्यासहरू जुन थिए त्यो हराएका थिए र अहिले बिस्तारै बिस्तारै उठ्ने क्रममा छ। तर त्यो जनस्तरमा आस्था र विश्वासको आधारमा जनताहरूले त्यसलाई अब संरक्षण गरेर प्रवर्धन गरिरहेछ। तर जनस्तरमा गरेको जस्तै गरेर सरकारको तर्फबाट जति हामीले ध्यान दिनुपर्ने हो र लगानी बढाउनु पर्ने हो त्यो कुरामा चाहिँ कमी पाइएको छ।
अब तपाईँ त थरले पनि शाक्य हुनुहुँदो रहेछ। ललितपुरमा अब त्यो हिरण्यवर्ण महाविहार जुन छ होइन, त्यो शाक्यमुनि बुद्धको यस्तो त्यो संरचना छ।
हजुर
त्यो हिन्दूको के अरे गोश्वरी खोजे पनि त्यही शाक्य त्यहीभित्र छ, भैरव खोजे पनि त्यहीभित्र छ, गणेश खोजे पनि त्यहीभित्र छ, आफ्नो बुद्धको त भइगयो भइगयो।
हजुर
अब त हिरण्यवर्ण महाविहारको इतिहास पनि हेर्नुहोस् र समृद्ध सम्पदाहरू पनि त्यति दिव्य छ होइन, लेखेको छ। त्यस्तै तपाईँ च्यासलमा आउनुहोस् होइन, गजलक्ष्मीको मन्दिर छ। अब गजलक्ष्मीको मूर्ति छ त्यहाँ, त्यो नेपालकै सबभन्दा दोस्रो पुरानो प्राचीन मूर्ति मानिन्छ। अब त्यो त अलिकति त्यसलाई जुन किसिमको महत्त्व पाउनु पर्थ्यो गजलक्ष्मीले पाएको देखिँदैन क्या।
हजुर।
अब त्यो च्यासलमा पनि नि
यसमा अब यहाँले महत्त्वपूर्ण कुरा उठाउनु भयो, धन्यवाद त्यसको लागि। र अब यो सम्पदाको अध्ययन गरेर जुन खालको एउटा अब राज्यलाई दिनु सायद त्यो दिनुभएको छ, त्यो चाहिँ एकदमै गौरवको विषय हो। किनभने अब कस्तो छ भने मूर्ति त छ, तर त्यो मूर्तिको अर्थ के हो, त्यसको भाव के हो, त्यसले के कुराको सन्देश दिइरहेको छ र हामीले मनाउने चाडबाडहरूले के सन्देश दिइरहेछ भन्ने ज्ञानको कमी रहेको छ। त्यो ज्ञानलाई चाहिँ हामीले अहिले भएको द्वन्द्व समाधानको लागि, शान्तिको स्थापनाको लागि अनि एक प्रकारको भ्रातृत्व र प्रेम, त्यस पछाडि हामीले चाहिँ समाजलाई सुदृढ बनाउने, समृद्ध बनाउने, सभ्य समाज बनाउने, हिंसामुक्त बनाउने, यी सम्पूर्ण कुराको लागि धेरै सहयोगी कुराहरू छन्। त्यसमा चाहिँ अब त्यसको पक्षहरू धेरै छन्। अब तर त्यो कुरालाई नबुझिकन खालि अन्धविश्वासको भरमा मात्रै अङ्गीकार गर्दा त्यसले क्षति पनि पुर्याइरहेको छ। अन्धविश्वासको भरमा त्यसलाई चाहिँ अब हिजो के अरे पुर्खाहरूले जे गरेको थियो त्यही मात्रै गर्छु भनेर हुँदैन। त्यसलाई ज्ञानसहित, त्यसको मुख्य सन्देशहरूसहित, त्यसभित्र रहेको सारहरूसहित हामीले दिन सक्यौँ भने मात्रै त्यसले राष्ट्रले लाभ लिन सक्छ, जनताले लाभ लिन सक्छन्। त्यस कारणले त्यो हराउँदै गएको कुरामा हामी चिन्तित छौँ र त्यसले अब नयाँ पुस्ता, नयाँ अब भर्खरको अब युवाहरू, त्यस्तै गरेर हाम्रा बालबालिकाहरूलाई पनि यो खालको कुराहरूलाई हामीले चाहिँ ज्ञानसहित हामीले त्यसको इतिहास र त्यसको सार पक्षलाई पनि सिकाउनुपर्छ भनेका छौँ। यसैको अन्तर्गत हामीले अब अहिले यो स्थानीय जुन सरकारले अब स्कुलहरूलाई सञ्चालन गर्ने अधिकार पाएको छ। त्यस कारणले शिक्षाको क्षेत्रमा अहिले स्थानीय तौरमा जहाँ जहाँ संस्कृतिको विभिन्न खालका धरोहरहरू छन् तिनलाई अब समेटेर पुस्तकहरू प्रकाशन गर्ने र अहिले अध्यापनको कार्य पनि तयारी भएको छ। त्यसमा मैले अब जस्तै देवदहले पहिलोचोटि उहाँले त्यो काम गर्नुभयो, त्यो अनुकरणीय काम थियो र 6 र 7 क्लास र अथवा 8 क्लास त्यो उहाँहरूले तयारी गर्नुभयो त्यो किताब। र उहाँले देवदहमा के हो, देवदहको महत्त्व, त्यहाँ के के कुराहरू छन्, त्यसले कुन कुन कुराहरूलाई के अरे त्यहाँ चाहिँ उहाँहरूको सांस्कृतिक धरोहरहरू छन् भन्ने कुरालाई उहाँहरूले त्यसमा उजागर गर्नुभएको थियो। त्यस्तै गरेर त्यही कुराहरूलाई मैले कपिलवस्तुमा पनि उहाँलाई त्यो जानकारी थिएन रहेछ, त्यस कारणले त्यो किताब मैले लगेर कपिलवस्तुमा पनि तपाईँहरूले पनि यसरी गर्नुपर्छ, यहाँको सभ्यताको बारेमा, यहाँको इतिहासको बारेमा, यहाँको चाहिँ हरेक कुराको यो चाहिँ बुद्ध दर्शनदेखि लिएर अरू अरू पनि त्योसँग जोडिएका सभ्यताको कुराहरूको बारेमा तपाईँहरूले दिनुपर्छ। बालबालिका अथवा अहिलेदेखि नै शिक्षामा त्यसलाई प्रवेश गराइयो भने मात्रै त्यो संरक्षण हुन्छ, प्रवर्धन पनि हुन्छ भन्ने कुरालाई अहिले त्यो सुरुवात भएको छ। काठमाडौँमा पनि त्यो सुरुवात हुन लागेको छ।
अब पाटनको इतिहास हेर्दाखेरि चाहिँ अरू पनि धेरै होलान्।
हजुर
अब पद्मसम्भव तिब्बत जानुभन्दा अगाडि पाटनको एउटा के बौद्ध विहारमा बसेर गएको त्यस्ता बौद्ध विहार पनि छन्।
हजुर हजुर छन्।
त्यस्तै अहिलेको जुन विदेश सचिव हुनुहुन्छ भारतको, जो आज आउनु भएको छ, उनको मावली नै पाटन अरे।
ए हजुर
अब यो कुरो चाहिँ अब यो मावली नै पाटन भएका विदेश सचिव अहिले काठमाडौँमा हुनुहुन्छ।
हजुर हजुर
अब नेपाल भारत सम्बन्धलाई बनाउनलाई चाहिँ उहाँलाई पनि उनको मावली गाउँ चाहिँ तपाईँ अन्तर्राष्ट्रिय सम्बन्ध समितिले घुमाइदिनु पाएदेखि, संसदले घुमाइदेखि आफ्नो मावलीको घुम्ने किन एमबिसीबाट घुम्ने, संसदको संसद समितिले सांस्कृतिक दर्शन गरा भन्ने हुन्थ्यो एउटा।
हजुर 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 हजुर। अब त्यो तयारी त हजुर।
अर्को कुरो भारत सरकारले अब त्यहाँ पाटनमा के गर्दै रहेछ भने मैले हेरेको त्यो भैरवको गुठी घर पनि भारत सरकारले बनाइदिएको रहेछ, अहिले त्यहाँ छ। अब तपाईँको त बुद्धहरूको होइन यो तपाईँ उसमा के अरे राम्रो बहालमा को पनि भारत सरकारले बनाइ सांस्कृतिक धार्मिक घरहरू बनाइदिएको संरक्षण गरिदिएको छ। अब यो धार्मिक सम्बन्धले चाहिँ यो संस्कृतिलाई संरक्षणको सम्बन्धले नेपाल भारतको सम्बन्ध यति गहिरो छ, यति सौहार्दपूर्ण छ। अब यसलाई यस्ता कुरो तथ्यलाई बढाएर संसदको सम्बन्ध के अरे परराष्ट्र सम्बन्ध सम्बन्धी अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धीले सम्बन्ध राख्यो भने त चिन पनि खुसी हुन्छ, भारत पनि खुसी हुन्छ। राजनीतिको त कुरै गर्दैन उनीहरूले, नेपाल चाहिँ लाई सधैँ टाउकोमै बोकेर हिँड्न सक्छन्। अब यस्तो कुरोलाई अलिकति प्लान कसरी गर्नुहुन्छ लु भन्नु।
अब होइन, यसमा अब हामीले अब जस्तो सरकारको पनि त्यसमा ध्यान नगएकै चाहिँ भन्न मिल्दैन। उहाँले पटक पटक अब हाम्रो जुन शिष्टाचार भेटहरू, कुटनीतिक अब जुन खालको अब हाम्रो चाहिँ वार्ताहरू, छलफलहरूमा पनि अब त्यो पृष्ठभूमिको बारेमा बताउने गरेको मैले पाउँछु। किनभने अब जस्तै अब सीता, भृकुटी होइन, जस्तै अब नारी पात्रहरू हेर्ने हो भने अब यस्ता धेरै कैयन हाम्रा त्यस्तो जुन सांस्कृतिक र अब के अरे एउटा चाहिँ भनौँ न दुई देशीय अथवा हाम्रो द्विपक्षीय देश छिमेकी देशहरूसँगको सम्बन्ध सभ्यताको विकासमा नेपाली नारीहरूले गरेको भूमिकालाई हामीले वास्तवमा धेरै उठाउँदै उठाउँदैनौँ। त्यो पक्षबाट उठाउनु पनि जरुरी छ। खास अब हामीले विभिन्न खालको अब केही केही अब इतिहासविदहरू अब त्यति बेलाको यात्रीहरूको बारेमा ह्वेनसाङ र फायान अरू अरू धेरै अब केही केही मान्छेहरूको नामहरू आउँछ, अथवा युरोपियन अमेरिकन अब विभिन्न खालको ठाउँको कुराहरू आउँछ। तर जुन अब हाम्रो नेपाली नारीहरू जसले शान्तिको लागि, सभ्यताको विकासको लागि एउटा चाहिँ अन्धकार तिब्बतलाई उज्यालो बनाउनमा भ्रिकुटीले खेलेको भूमिकाको बारेमा हामी चर्चा कम गर्छौँ। त्यस्तै गरेर सीताले एउटा सभ्यता होइन, अब के अरे अब भारत र नेपालको सम्बन्ध स्थापित गर्ने कुरामा अब अहिले त अब धेरै कुराहरू आइरहेछ, विवादित कुराहरू पनि आइरहेछ, अब धेरै अब अलिखित अब त्यो चाहिँ इतिहासको कुरा अथवा त्यो परापूर्वकालको कुराहरू छन्। त्यसले गर्दा अब यो दुई पक्षीय हाम्रो सम्बन्धलाई विकास गर्न, विस्तार गर्न, प्रवर्धन गर्ने कुरामा यस्ता कुराहरूले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। यसलाई वास्तवमा अब जुन अब हामी बुद्ध हाम्रो नेपालमै जन्मेको, तर के अरे उहाँले चाहिँ 7 वर्षकै उमेरमा अब बुद्धत्व प्राप्तिको दिशामा उहाँले कदम चालिसक्नु भएको थियो र अब अहिले इन्लाइटेनमेन्टको हिसाबले नेपाल नै त्यसको चाहिँ एउटा फाउन्टेन हो भन्ने कुराहरू भनिराखेको छौँ। अब त्यसमा पछि गएर अब फिजिकल्ली उहाँले जुन 29 वर्ष पछाडि अब गृहत्याग गरेर जानुभयो, त्यस पछाडि बुद्धत्व प्राप्त गरिसकेपछिको अब भारतमा नेपालमा जन्मेको बुद्ध जसले अब सिद्धार्थ गौतम बुद्धले भारतमा शान्तिको लागि, समृद्धिको लागि, सभ्यता निर्माणको लागि गरेको योगदान त्यो अतुलनीय र त्यो चाहिँ अविस्मरणीय र त्यो चाहिँ अब त्यसको अमूल्य जुन योगदानको कदर भारतले गर्नुपर्छ भन्ने म मान्यता राख्छु।
हो, यही कुरो हजुर।
किनभने यो भारतले मान्यता किनभने नेपालले दिएको जुन ज्ञान बुद्धत्व प्राप्त गर्नुभएको कुराहरू छन् त्यति मात्रै होइन, बुद्धभन्दा पनि अगाडिका बुद्धहरू अझै त्यसमा 3टा बुद्ध त नेपालमै जन्मेको छ होइन। त्यसमा अब क्रकुसन्द बुद्ध, कनकमुनि बुद्ध, कश्यप बुद्ध मात्रै भारतमा जन्मेको हो, कपिलवस्तुमा 3टै बुद्ध कपिलवस्तुमा जन्मेको, यति ठुलो गर्व प्राप्त गरेको हाम्रो देश हो। त्यस कारणले गर्दाखेरि भारतले नेपालबाट धेरै कुराहरू प्राप्त गरेको छ।
होइन, उनीहरूले दिन चाहेको हामीले लिन सके हो कि?
होइन, त्यति मात्रै होइन, मानवताको हिसाबले, मानवीयताको हिसाब, सभ्यताको विकासको हिसाबले दास प्रथा उन्मूलन गर्ने पनि नेपाल हो होइन।
हजुर, नेपाल
त्यस कारणले यो पवित्र भूमिको रूपमा एउटा चाहिँ यो मोक्ष भूमिको रूपमा नेपाललाई मानिन्छ। त्यस कारणले पनि अब नेपालसँग सभ्यताको विकासको बारेमा, मानवीयताको विस्तार र विकासको बारेमा धेरै कुराहरू भारतले प्राप्त गरेको छ। त्यस्तै गरेर भारतबाट पनि हामीले सिपहरू, प्रविधिहरू, कलाहरूको बारेमा धेरै कुराहरू प्राप्त गरेका छौँ। त्यस कारणले दुई देशको बिचको सम्बन्धलाई मजबुत बनाउनको लागि यी यस्ता कुराहरू धेरै महत्त्वपूर्ण कुराहरू छन्।
त्यही त, अब सम्पदाले यति ठुलो सम्पदासँग जोडिएको छ होइन दुई देश।
हजुर,
अब यति राम्रो सम्पदाको कुरो विषयमा अब अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पनि आफ्नो के अरे उपसमिति बनाएर सम्पदा विषयमा अध्ययन पनि गरेको छ है, पहिलोचोटि हो।
यो पहिलोचोटि इतिहासमा अहिलेसम्म यो खालको अध्ययन भएको थिएन।
अब भएको थिएन। अब यी दुइटै काम गर्ने तपाईँ जस्तो संस्थालाई, अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई अहिले भारतको विदेश मन्त्री आउँदाखेरि पनि कुनै कुनै डेलिगेसन जस्तो परराष्ट्र मन्त्रीसँग भेट्दै हुनुहुन्छ उहाँले, अरूसँग भेट्दै हुनुहुन्छ, कमसेकम हाम्रो आफ्नो सभापतिलाई भए पनि या सदस्यलाई भए पनि परराष्ट्र मन्त्रालयले या नेपाल सरकारले यो अहिलेको भिजिटमा भेट्ने ठाउँमा तपाईँहरूको प्रतिनिधित्व हुनुपर्थ्यो कि पर्दैन थियो?
अब यो सचिव स्तरीय भ्रमण हो होइन, होइन भयो हो, त्यो अब ठिकै हो, अब यहाँको जिज्ञासा त ठिकै होला, तर अब यो कुरामा
होइन होइन, सचिवै भए पनि संसदको समिति चाहिँ नि, कि तपाईँहरूले त राजनीतिको कुरो गफै नगरिकन राजनीति मिलाउनु हुन्छ नि त।
हजुर
एक त समिति पनि राम्रो, अर्को सम्पदाको विषयमा पनि ज्ञान काम गरिरहनु भएको छ। सम्पदाको मात्रै इतिहास सुनाइदिनु भने पनि उनीहरूले राजनीतिको कुरो कम गर्छन्। त यो यति राम्रो वातावरणलाई चाहिँ नेपाल सरकारले उपयोग गर्न सके हो कि यो अन्तर्राष्ट्रिय सम्बन्ध बनाउनलाई राम्रो बनाउन?
होइन, यसमा अब खास होइन, यो सुझाव दिन सकिन्छ।
अब सुझाव दिनु चाहिँ दिनु न सरकारलाई।
हामी अब यो अहिले नै अब सकिसकेको च्याप्टर क्लोज भएको कुरा होइन, यो च्याप्टर त अब हामीले अब उठाउन पनि सक्छौँ होइन।
ल ल, अब एकछिन हामी ब्रेकमा जान्छौँ, त्यसपछि फेरि भेला हुन्छौँ है।
हुन्छ, हस्, धन्यवाद। हजुर,
नमस्कार, फेरि हामी आज संवादमा फेरि हामी जोड्यौँ। त हामीले अहिले यो जुन अन्तर्राष्ट्रिय सम्बन्ध समितिकै विषयमा कुरो गरिरहेछौँ र अहिलेको भ्रमणहरूको विषयमा, अब तपाईँ त अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पनि रहनु भएको हुनाले अब हामी त के सोध्छौँ भने चीन लगायत धेरै देशमा विदेश भ्रमण गर्नुभयो होला, अन्तर्राष्ट्रिय सम्बन्धको अध्ययन गर्नुभयो, विदेश भ्रमण कुन कुन देशमा गर्नुभयो, के के अनुभव लिनुभएको छ?
अब भन्न त अब अरू अरू सांसदहरू लगायत अरूले पनि त्यस्तै भन्छन्, तर पनि हामीले त्यसरी खासै अब त्यो मिसनका साथ हामीले भ्रमण, मैले चाहिँ खास गरी धेरै भ्रमण गरेको छैन। अब अरू अरू साथीहरू पनि धेरैजना हुनुहुन्छ। अब मैले कम्तीमा अब विगतमा पनि अब विभिन्न अन्तर्राष्ट्रिय कमिटीहरूमा, पार्टीको कमिटीमा पनि थिएँ। त्यस पछाडि महिला सङ्घमा हुँदा अखिल नेपाल महिला सङ्घमा पनि विदेश विभागमै रहेर काम गरेँ। त्योभन्दा अगाडि विद्यार्थी कालदेखि पनि मैले जस त्यो खालको एउटा एक्सपोजरको अवसर, अन्तर्राष्ट्रिय एक्सपोजरको अवसर पनि पाएँ। त्यस कारणले पनि अब मभन्दा अरू साथीहरू लाई नै मैले चान्स दिन उपयुक्त ठानेँ र मलाई अब म त्यति धेरै त्यसमा चासो पनि राखेको छैन। त्यस कारणले अब समितिकै अन्तर्गत अथवा मन्त्रालयकै भनेर म अहिलेसम्म गएको छैन।
जस्तो अब के छ भने यो अन्तर्राष्ट्रिय सम्बन्ध भन्ने बित्तिकै वास्तवमा धेरै स्पेसिफिक, धेरै नै विशिष्ट एउटा होइन एउटा समिति हो र अहिले त्यस्तो किसिमको जिम्मेवारी पनि जरुरी पनि देखिसक्यो होइन। माननीयज्यूहरूलाई के भन्छ त्यो क्षेत्रको ज्ञान पनि हुनु पर्यो र सम्बन्ध पनि हुनु पर्यो।
हजुर
कतिपय बेलामा त माननीयजीहरूले आफ्नो जस्तो तपाईँले सम्पदाको जुन ज्ञान भन्नुभयो, नेपालको सम्पदाको मात्रै कथा सुनाउनु भयो भने पनि विदेशमा परराष्ट्रको हिसाबले पनि यसले पनि काम गर्छ।
हजुर हजुर, धेरै महत्त्वपूर्ण छ।
त्यस कारणले त्यसैले गर्दाखेरि तपाईँहरूको व्यक्तिगत सम्बन्धको आधारले पनि नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध बढ्ने हुनाले अब विदेश भ्रमण त्यस्तो खालको यसमा चाहिँ विदेश भ्रमणको चाहिँ नेपाल भारततिर होस् या चिनतिर, खास गरी भारत र चिनको बिचमा चाहिँ अलिकति बढी हुनुपर्छ।
हजुर
मान्छेले होइन अपेक्षा पनि गरेका हुन्छन् र के छ भनेदेखि सोचेको पनि हुन्छन् गरेको होला भन्ने कुरो।
हजुर
किन अब चाहिँ यो विषय नै भइसक्यो कि यो खालि तपाईँको व्यक्तिगत घुम्ने इच्छाको हिसाबले होइन, ज्ञानको हिसाबले र मुलुकलाई के भनेदेखि एउटा दह्रो बनाउने हिसाबले।
हजुर
अब अहिले तपाईँले भनौँ न, अब यो सँगसँगै अब हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई अब मजबुत बनाउने प्रसङ्गमा यत्रो हामी चर्चा गर्दैछौँ।
हजुर हजुर
आज भारतको विदेश सचिव आउनु भएको छ, अब पर्सि तपाईँको रक्षा मन्त्री आउँदै हुनुहुन्छ चाइनाको।
हजुर।
यस्तो अवस्थामा नेपालको विषयमा एउटा राम्रो मेसेज दिनुपर्ने ठाउँमा अब तपाईँको पार्टीभित्रको विवादले चाहिँ अलिकति माहौल अलिक बिगारेछ नि, यसलाई कस्तो लागेको छ तपाईँलाई?
अब त्यो दुःखद पक्ष हो। अहिले अब जुन खालको पार्टीभित्र समस्याहरू देखिरहेछ, अब त्यो समाधानै नहोला भन्ने चाहिँ मलाई लाग्दैन। अब हाम्रो चाहना के हो भने जनताको चाहना, कार्यकर्ताको चाहना, सबैको चाहना पार्टी एकजुट भएर यो अहिलेको जुन खालको उपलब्धिहरू दुई तिहाई बहुमतको नेपाल कम्युनिस्ट पार्टीको सरकारले जुन खालको उपलब्धिहरू हासिल गरेको छ, त्यो उपलब्धिलाई हामीले जनस्तरसम्म फैलाउने, प्रचार गर्ने र त्यसको उपलब्धिलाई संरक्षण गर्दै नयाँ उपलब्धि हासिल गर्नको लागि अगाडि बढ्नुपर्ने बेलामा अहिले यो खालको नेतृत्वको खिचातानी र एउटा चाहिँ अब पद प्रतिष्ठा र अब विभिन्न खालको अब कुराहरू आइरहेको छ, त्यसको गलत खालको अस्वस्थ खालको प्रतिस्पर्धा जस्तो मैले महसुस गर्छु। त्यो गलत कुरा हो। त्यस कारणले जनताले जनअपेक्षा अनुसार हामीले जनताको चाहनालाई परिपूर्ति गर्ने, विकासको समृद्धिको सदियौँदेखिको चाहनालाई परिपूर्ति गर्नको लागि पनि पार्टी एकतालाई अक्षुण्ण राख्नुपर्छ। पार्टी एकताको लागि सम्पूर्ण कार्यकर्ता र नेताहरू एकजुट हुनुपर्छ र जनताको चाहनालाई हामीले त्यसलाई निराशामा बदलिन दिनु हुँदैन भन्ने म मान्यता राख्छु। त्यस कारणले गर्दाखेरि अब जुन खालको म्यान्डेट दिएर 5 वर्षको म्यान्डेट दिएको छ नेपाल कम्युनिस्ट पार्टीलाई, अब त्यो म्यान्डेट अनुसारको अहिले भइरहेको पनि छ कामहरू। सरकारले धेरै सकारात्मक कुराहरू गरेको छ, क्या कानुन न्यायको क्षेत्रमा, त्यसै गरेर अब पूर्वाधारको निर्माण गर्ने कुराहरूको सम्बन्धमा अबको हामीले चाहिँ यो कार्यकाललाई उत्पादनको क्षेत्रमा वृद्धि गर्ने, राष्ट्रिय आयमा वृद्धि गर्ने, कृषि, स्वास्थ्य, शिक्षा लगायतका यी सम्पूर्ण क्षेत्रहरूमा विकास गर्ने खालको र रोजगारीको क्षेत्रहरूमा, उद्यमको क्षेत्रमा, उद्योगको क्षेत्रमा यो चाहिँ बहुपक्षीय बहुआयामिक क्षेत्रमा विकास गर्ने योजनाहरू आइरहेको छ। त्यस कारणले अब यो कोभिडको यो संसार, यो नेपालमा मात्रै होइन, कोभिडको जुन एउटा विषम र जटिल परिस्थिति हाम्रो सामु आइलाग्यो, त्यो समस्याले गर्दाखेरि कतिपय अब हाम्रा चाहिँ अब आर्थिक स्रोतहरूमा त्यसले चाहिँ समस्या ल्यायो, सङ्कट ल्यायो। अब यति हामी जटिल परिस्थितिमा छौँ, जनताहरू लाखौँ लाखौँ विश्वभरि हताहत भएका छन्। नेपालमै अब 1200, 1300, 1400 भन्दा बढीको ज्यान गएको छ। अब भलै त्यो चाहिँ विभिन्न रोगका कारण सँगसँगै पनि अब त्यो आएका छन् होइन, कोरोना मात्रै चाहिँ कारण होइन। तर पनि अब हामीले यस्तो विषम परिस्थितिमा पार्टीहरू एकजुट भएर जानुपर्छ र खास गरी विशेष गरी नेकपा एमाले र पूर्व नेकपा एमाले र पूर्व नेकपा माओवादी एकताबद्ध हुनु भनेको नै त्यो राष्ट्रिय समृद्धिको लागि हो, जनताको खुसहालीको लागि, समृद्धिको लागि हो। त्यस कारणले त्यो उद्देश्य पूर्ति गर्नको लागि पनि नेताहरू जे जस्तो जस्तो समस्याहरू छन् त्यो समस्याहरू आन्तरिक रूपमा छलफल गर्ने, अन्तर्पार्टी सङ्घर्षको जुन एउटा परिपाटी छ हाम्रो चाहिँ, जुन खालको एउटा मार्क्सवादी लेनिनवादी सङ्गठनात्मक सिद्धान्तहरू छन् त्यो सिद्धान्तको आधारमा हामीले भित्र जतिसुकै छलफल गरेर पनि जतिसुकै त्यसलाई चाहिँ अब बहस गरेर भित्रै समाधान गर्नुपर्छ। त्यसलाई चाहिँ अब विद्वेषको भावना राखेर, त्यसमा चाहिँ स्वार्थको भावना राखेर अस्वस्थ तरिकाले प्रतिस्पर्धा गर्ने कुराहरू, आक्षेप लगाउने कुराहरू, आग्रह पूर्वाग्रह राख्ने कुराहरू त्यो किञ्चित मात्रामा कसैले पनि गर्नु हुँदैन भन्ने म मान्यता राख्छु। त्यसले देशलाई, हामी अब पार्टीलाई मात्रै होइन, पार्टीका कार्यकर्ता नेतालाई मात्रै होइन, यसले सम्पूर्ण देशलाई नै ध्वंसको अवस्थामा पुर्याउँछ। हिजो हामीले 10 वर्षको द्वन्द्वकालीन सशस्त्र द्वन्द्वको जुन खालको रक्तामी एउटा चाहिँ इतिहास हामीले हेरिसकेका छौँ, त्यो द्वन्द्वलाई हो, यो द्वन्द्वलाई हटाउनको लागि अब हामीले धेरै मेहनत गऱ्यौँ।
त्यही त, यो द्वन्द्व त घट्ला कि भनेको त बढ्दै गइरहेछ।
त्यो जुन हिंसात्मक द्वन्द्वलाई शान्तिपूर्ण एउटा चाहिँ शक्ति सञ्चय गरेर हामीले अगाडि बढ्ने र शान्तिपूर्ण बाटोबाट समृद्धिको बाटोमा जाने र जनतालाई चाहिँ एउटा शान्तिको दिगो शान्तिलाई स्थापित गर्ने खालको जुन चाहना हो, त्यो चाहना अनुरूप नै एकता भएको थियो र त्यही एकता भएको एउटा चाहिँ जुन एउटा मुख्य उद्देश्य थियो, त्यो उद्देश्यलाई हामीले परिपूर्ति गर्नकै लागि अहिले चाहिँ हामीले पार्टीका जुन नेताहरूको बिचमा भएको अलिकति अस्वस्थ खालको कुराहरू आइरहेका छन्, ती गलत हुन्। त्यो कुरालाई चिरेर अगाडि बढ्नुपर्छ र पार्टी एकताबद्ध बनाएर लानुपर्छ र त्यहाँभित्र केही साना मसिना कुराहरू छन् भने एकअर्कामा त्यो चाहिँ आत्मालोचना आलोचनाको जुन हाम्रो चाहिँ प्रक्रियाहरू हुन्छन्, त्यो प्रक्रिया स्वस्थ आलोचना आत्मालोचना गर्ने कुराबाट अगाडि बढ्नुपर्छ र पार्टीलाई कुनै पनि हालतमा द्वन्द्वरत बनाउने र पार्टीभित्रबाट त्यो खालको विद्वेषपूर्ण कुराहरू र पार्टी विभाजन जस्ता एउटा चाहिँ हिजो हामीले त्यो पार्टी विभाजनको पीडाहरू पटक पटक बेहोरिसकेका छौँ। त्यस कारणले त्यस्तो खालको दुर्घटनाबाट हामीले बचाउनुपर्छ र एकताबद्ध भएर जानुपर्छ भन्ने कुरामा हामी एकजुट भएर अब सहजीकरण गर्ने कुराहरू भइरहेको छ। र अब दोस्रो पुस्ता, अब भनौँ न पहिलो पुस्ताका जुन एउटा हाम्रो आन्दोलनमा नेतृत्व गर्नुभएको नेता कमरेडहरू हुनुहुन्थ्यो, उहाँहरूले दोस्रो पुस्तालाई पनि साथसाथै लिएर अझै त्यसमा चाहिँ अब भनौँ न
त्यो मुख्यमन्त्रीजीले पनि पहल गरेको सुनेका थियौँ हामी।
हजुर यो कुरालाई अब हजुर सहजीकरण गरेर अगाडि बढ्ने कुरामा निकास निकाल्नुपर्छ र यो निकास निकाल्नुहुन्छ भन्ने कुरामा म आशावादी छु। त्यस कारणले म यो अब तपाईँको महत्त्वपूर्ण हाम्रो चाहिँ यो के अरे के भन्छ यो सञ्चार ओमकार टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु।
हजुर, ओमकार टेलिभिजन। हजुर,
यहाँले तपाईँको टेलिभिजनको मार्फतबाट पनि म हाम्रो नेता कमरेडलाई आह्वान र म आग्रह गर्न चाहन्छु, तपाईँहरू मिलेर गएर जाँदाखेरि मात्रै देश र जनताको र नेता कार्यकर्ता सबैको भविष्य छ। हामी यदि चाहिँ त्यसमा विवाद गर्न थाल्यौँ, वैमनस्य हामीले द्वेष भावनाहरू राख्न थाल्यौँ भने हाम्रो भविष्य अन्धकार छ। हाम्रो मात्रै होइन, 3 करोड नेपालीको, हाम्रो देश विदेशमा छरिएर रहेका 3 करोड नेपालीको भाग्य पनि हामी चाहिँ अन्धकारतिर त्यो धकेलिने र अविकासको हामी फेरि पनि कालचक्रमा हामी फेरि पनि त्यसमा डुब्न सक्ने अवस्थाहरू आउन सक्छ। त्यस कारणले विकासको जुन एउटा उपलब्धि अहिले केपी ओली नेतृत्वको सरकारले जुन खालको उपलब्धिहरू हासिल गरिरहेको छ, त्यसलाई पार्टीले ओन गर्नु पर्यो, त्यसलाई पार्टीले जनस्तरसम्म लानु पर्यो। त्यसलाई जुन कार्यक्रमहरू योजनाहरू आएका छन्, त्यो योजनालाई रोजगारीका कार्यक्रम छन्, सामाजिक सुरक्षाका कार्यक्रमहरू छन्, त्यस्ता अनगिन्ती त्यस्तो कार्यक्रमहरू, विकासका पूर्वाधार निर्माणका कुराहरू छन्। यी सम्पूर्ण कुरालाई तल जनस्तरसम्म कार्यकर्ताहरूको माध्यमबाट, सङ्गठनको माध्यमबाट संस्थागत रूपमा त्यसलाई लग्ने, प्रचार प्रसार गर्ने। अब आउने 2 वर्ष पार्टीको चाहिँ अब स्थानीय के अरे पार्टी के अरे निर्वाचन अब 2 वर्ष पछाडि हुँदैछ। त्यस्तै गरेर अब हामीले चैतमा नै अधिवेशन गर्ने मिति तोकिसकेको छ पार्टीले। त्यस कारणले चैतसम्म हामीले धैर्यता पूर्ण ढङ्गले त्यसलाई चाहिँ समाधानमा लगेर चैतसम्म त्यो नेतृत्वलाई झगडा गर्नु हुँदैन।
ल ल, त्यही त। अब यत्रो यो द्वन्द्वको तपाईँको पार्टीको बिचको के अरे डिस्प्युट छ यत्रो है, यता अन्तर्राष्ट्रिय चासो बढेर अन्तर्राष्ट्रिय भ्रमणहरू भइरहेको अवस्था छ। अब यो अवस्थामा चाहिँ हामी चाहिँ अब नागरिक स्तरबाट हामीले चाहिँ अब न्यायिक समिति र स्थानीय सरकार मेलमिलापको मार्गचित्र भन्दै मेलमिलापको अभियान सुरु गरेका छौँ।
हजुर।
अब यी सबै कुरोमा चाहिँ हामीले पनि दर्शकवृन्द, अब हामीले आज अन्तर्राष्ट्रिय सम्बन्ध समितिका माननीय सदस्यज्यूसँग ल्याएर यो भइरहेको अहिले भारतका विदेश सचिवले को भ्रमण र भोलि आगामी केही दिनपछि हुने चीनका रक्षा मन्त्रीको भ्रमणको विषयलाई अलिकति हाम्रो सन्दर्भमा जति सक्दो व्यवस्था गऱ्यौँ, के अरे विश्लेषण गर्ने प्रयास गऱ्यौँ र खास गरी अन्तर्राष्ट्रिय समुदाय सम्बन्धलाई चाहिँ बढाउँदै नेपालको राष्ट्रिय स्वाभिमान र समृद्धिलाई चाहिँ अझै अगाडि बढाउनमा चाहिँ नागरिकहरूले गरेका काममा पनि सरकारको, संसदको सबैको ध्यान जाओस् र साथसाथै अन्तर्राष्ट्रिय सम्बन्ध समिति भनेको एउटा महत्त्वपूर्ण समिति हो। यसलाई चाहिँ राष्ट्रिय राजनीतिमा भन्दा पनि अन्तर्राष्ट्रिय सम्बन्धलाई समुद्र बनाउने क्रममा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई पनि सँगसँगै अगाडि बढाएको हामीले पनि देख्न पाऊँ भन्दै आजको संवादलाई टुङ्गाउँछु। नमस्कार, धन्यवाद।
धन्यवाद ओमकार टेलिभिजन र यहाँलाई पनि धेरै धेरै धन्यवाद।